नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मारिएको 21 वर्षपछि राजाका ज्वाइँ विरुद्ध किन दर्ता भयो 30 करोडको भ्रष्टाचार मुद्दा? वाइसिएलले युवा लक्षित स्वरोजगार अभियान थालनी गर्ने। चीनले सैन्य अभ्यास सुरु गरेपछि ताइवानको रक्षा बजेट बढ्यो। सामसङका ग्लोबल CFO HK park र प्रधानमन्त्री देउबा बीच भेटवार्ता। प्राविधिक शिक्षाको विकासमा जोड दिँदै महाराजा रणजित सिंह पन्जाब टेक्निकल युनिभर्सिटी। नेपालमा एकै दिन 444 जनामा कोरोना पुष्टि, 3 को मृत्यु। अवैध संरचना हटाउन एक्सनमा मेयर शाह। राष्ट्रपतिको सन्देश सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्छ, जुन अहिले सम्भव छैन, गृहमन्त्री। भारतीय सेनामा जाने नेपालीलाई अग्निपथ लागू हुन्छ भारत। युक्रेनले स्वतन्त्रता दिवस मनाइरहेकै बेला रुसी आक्रमण, 22 जनाको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। सार्वजनिक जग्गा आफ्ना नाममा दर्ता गराई भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज परिवारका ज्वाइँ कुमार खड्क विक्रम शाह लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। धनुषाको पिडारी चोक र रत्नसागर मन्दिरको जग्गा व्यक्तिको नाममा दर्ता भएको आरोपमा शाह सहित गुठी संस्थान र मालपोत कार्यालयका कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। कुमार खड्क विक्रम दिवंगत राजा वीरेन्द्रका भिनाजु हुन्। उनले राजा महेन्द्रकी छोरी शारदासँग बिहे गरेका थिए। 19 जेठ 2058 को दरबार हत्याकाण्डमा कुमार खड्क विक्रम पत्नी शारदाका साथ मारिएका थिए। उनी 2024 सालदेखि 2034 सालसम्म राष्ट्रिय खेलकुद परिषदका सदस्य समेत थिए। धनुषाको जग्गा भ्रष्टाचार घटना 2058 को दरबार हत्याकाण्ड हुनुभन्दा अघिको हो। अख्तियारको दावी अनुसार धनुषाको पिडारी चोक र रत्नसागर मन्दिरको नाममा रहेको जग्गा गुठीको आवरणमा व्यक्तिको नाममा दर्ता भएको हो। सार्वजनिक जग्गा व्यक्तिको आफ्नो नाममा भोगचलन गरेको भनी उजुरी परेपछि अख्तियारले अनुसन्धान थालेको हो। अख्तियारको दावी अनुसार जनकपुर स्थित गुठी तहसिल तथा खर्च कार्यालयले उक्त जग्गा गुठीको लगत कायम गरिदिएपछि भ्रष्टाचारको सुरुवात भएको हो। उक्त सार्वजनिक जग्गा कुनै गुठीको नाममा थिएन, तर गुठी कार्यालयका तत्कालीन प्रमुख मधुप्रसाद बस्ताकोटीले कुनै मेल नखाने गुठीको नाममा लगत कायम गरिदिए। अनि त्यसपछि कुमार खड्क विक्रम शाहको नाममा उक्त जग्गा दर्ता कायम भयो। बस्ताकोटीकै पहलमा पछि मालपोत कार्यालय धनुषाले शाहलाई जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा बनाइदियो। अख्तियारको दावी अनुसार त्यस क्रममा गलत रूपमा दर्ता कायम भएको छ भने गलत नाप नक्सा तयार भयो अनि गलत राय टिप्पणीका आधारमा मालपोत कार्यालयमा पत्राचार भएको छ। गुठी जग्गाको लगत र अभिलेख राखी त्यसको संरक्षण गर्नुपर्ने दायित्व बोकेको गुठी कार्यालयकै प्रमुखले पदको दुरुपयोग गरेको अख्तियारको आरोप छ। अख्तियारले 6 टुक्रा जग्गा यसरी तत्कालीन राजाको ज्वाइँको नाममा पास भएको आरोप लगाएको छ। गुठीको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा भने मालपोत कार्यालय धनुषाका तत्कालीन नासु यमुना प्रसाद पन्जियार संलग्न थिए। टिप्पणी उठाउने लगायतका काममा खरिदार जगदेव कामतीले सहयोग गरेको अख्तियारको आरोप छ। उनीहरूले गुठी तहसिल तथा खर्च कार्यालयको पत्रका आधारमा जग्गा व्यक्तिको नाममा दर्ता हुने भनी निर्णय गरेका थिए। अख्तियारले त्यति बेलाको भ्रष्टाचार विवरण ऐन र हाल प्रचलनमा रहेको ऐन अनुसार भ्रष्टाचार भएको भन्दै 29 करोड 88 लाख बिगो मागदाबी गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले राजाका दिवंगत भएका ज्वाइँ कुमार खड्की विक्रममाथि पनि त्यति नै बिगो दाबी गरेको छ। उनीमाथि सरकारी सार्वजनिक जग्गा गैर कानुनी रूपमा गुठी संस्थान तथा मालपोत कार्यालयका कर्मचारी समेतलाई प्रभाव र प्रलोभनमा पारी आफ्नो नाममा दर्ता कायम गराई आफूलाई प्रत्यक्ष लाभ र नेपाल सरकारलाई प्रत्यक्ष हानि पुर्याउने काम गरेको आरोप छ। दिवंगत भइसकेकाले कुमार खड्की विक्रममाथि कैद र जरिवानाको माग दाबी छैन। भ्रष्टाचार गरेको भनी दाबी गरेको बिगो रकम भने उनका हकवाला परिवारका सदस्यहरूबाट असुल उपर हुनुपर्ने अख्तियारको माग दाबी छ। उनको हकवाला परिवारका सदस्यले अब उनी विरुद्धको मुद्दा लड्नुपर्ने भएको छ। आरोप ठहर भएमा परिवारका सदस्यहरूले नै बिगो रकम तिर्नुपर्ने हुन्छ।
नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले युवा लक्षित स्वरोजगार अभियान थालनी गर्ने भएको छ। हालै सम्पन्न दोस्रो राष्ट्रिय भेलाले पारित गरेका 14 बुँदे समसामयिक प्रस्तावहरू बिहिबार सार्वजनिक गर्दै वाइसिएलले श्रम र उत्पादनमा वाइसिएल भन्ने नाराका साथ उक्त अभियान सञ्चालन गर्ने बताएको हो। युवाहरूलाई आत्मनिर्भर हुने व्यवसाय थालनी गर्न प्रत्येक पालिकामा कम्तीमा 100 जना युवा सम्मिलित श्रम सहकारी गठन गर्ने समेत प्रस्तावमा उल्लेख गरिएको छ। अतिक्रमित नेपाली भूमिबारे वाइसिएल अध्यक्षको नेतृत्वमा स्थलगत अनुगमन गरेर यथेष्ट तथ्यपरक बुलेटिन प्रकाशन गर्ने समेत वाइसिएलको प्रस्तावमा उल्लेख छ। यसैबीच वाइसिएलका नवनिर्वाचित पदाधिकारीहरूले पदभार ग्रहण गरेका छन्। पेरिस डाँडामा पदभारपछि पत्रकारहरूसँग बोल्दै वाइसिएल नेपालका अध्यक्ष सुबोध शेर्पालीले 16 देखि 26 वर्षसम्मको युवाहरूलाई वाइसिएलमा आकर्षित गर्न 3 महिने अभियान चलाउने समेत बताए। ताइवानले बिहिबार सन् 2023 का लागि रक्षा बजेटमा 17.3 बिलियन अमेरिकी डलर बजेट प्रस्ताव गरेको छ। सो प्रस्तावित बजेट चालु बजेटमा 14.9 प्रतिशतले बढी हो। चीनले स्वशासित टापु वरिपरि आफ्नो सैन्य अभ्यास सुरु गरेको हप्ता दिनपछि सो प्रस्ताव गरिएको हो। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि यस क्षेत्रमा तनाव बढेको छ। प्रस्तावित बजेटमा नयाँ अत्याधुनिक लडाकु जेट विमान र समुद्री तथा हवाई उडान लगायतका कार्यक्रमका लागि एनटिडी 108.3 समावेश गरिएको छ। प्रस्तावित बजेटमा नयाँ अत्याधुनिक युद्ध जेटका लागि एनटिडी 108.3 र समुद्री तथा हवाई लडाईँ क्षमता बढाउनका सो लागि कार्यक्रम समावेश गरिएको छ। अर्को विशेष कोष समावेश भएमा कुल बजेट एनटिडी 586.3 अर्ब पुग्ने निक्की एसियाले रिपोर्ट गरेको छ। बजेट अब विधायिका युआनमा अनुमोदनको लागि पठाइनेछ, जुन अर्को महिनादेखि सुरु हुँदैछ। पछिल्लो समय ताइवान बढ्दो चिनिया आक्रामकतासँग जुधिरहेको बताइएको छ। बेइजिङले यस महिनाको सुरुमा आफ्नो ताइवान वरिपरि आफ्नो सबैभन्दा ठूलो सैन्य अभ्यास सञ्चालन गरेपछि आफ्नो सुरक्षा गर्ने क्षमतामा ताइवानलाई थप चिन्ता बढेको प्रतिवेदनहरूले उल्लेख गरेका छन्। सामसङ इलेक्ट्रोनिक्सका ग्लोबल प्रेसिडेन्ट तथा सिएफओ एचके पार्कले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरेका छन्। बुधबार भएको उक्त भेटमा पार्कसँग कम्पनीका अन्य वरिष्ठ अधिकारीहरूको पनि सहभागिता रहेको थियो। भेटका क्रममा पार्कले प्रधानमन्त्री देउवालाई सामसङले इलेक्ट्रोनिक्स उत्पादन, रिटेल र रोजगारी सिर्जनाका क्षेत्रमा गरिरहेको विभिन्न पहलका बारेमा जानकारी गराए। उनले यस प्रकारको पहलहरूले भविष्यमा समुदाय, विशेष गरी नेपाली युवाहरूको हितमा काम गरिने सामसङको प्रतिबद्धता रहेको दोहोर्याए। सामसङले आफ्नो स्थानीय साझेदार हिम इलेक्ट्रोनिक्स गोल्छा समूहसँग मिलेर नवलपरासीमा एलइडी टिभी उत्पादन गर्ने कारखाना सञ्चालन गर्ने घोषणा गरिसकेको छ। नेपालमा इलेक्ट्रोनिक्स उत्पादनहरू गर्न यस नयाँ उद्योगबाट बल पुग्नेमा सामसङ विश्वस्त छ। यसका साथै स्थानीय उत्पादन क्षमता वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने नेपाल सरकारको नीतिमा पनि मद्दत पुग्न जानेछ। सामसङले नेपालमा 2 दशकदेखि आफ्नो व्यापार गरिरहेको छ। महाराजा रणजित सिंह पन्जाब टेक्निकल युनिभर्सिटीले समय र अवस्थाको परिवर्तनसँगै प्राविधिक शिक्षाको विकासमा जोड दिँदै आएको छ। महाराजा रणजित सिंह पन्जाब टेक्निकल युनिभर्सिटी भारतको पन्जाब बठिन्डामा अवस्थित पन्जाबको एक स्टेट टेक्निकल युनिभर्सिटी हो। यस युनिभर्सिटीले data science, IT and software engineering, business, cyber security, programming language, designing लगायतका टेक्निकल कोर्सहरू गराउँदै आएको छ। आयोजित पत्रकार सम्मेलनमा बोल्दै युनिभर्सिटीका चेयरम्यान एडमिसन डा मन्जित भन्सालले युनिभर्सिटीले अन्तर्राष्ट्रिय गुणस्तरको शिक्षा दिइरहेको र विद्यार्थीलाई टेक्निकल फिल्डमा विश्वसामु चिनाउन शैक्षिक कार्यक्रमहरू गर्दै आएको जानकारी दिए। त्यस्तै युनिभर्सिटीका ट्रेनिङ एन्ड प्लेसमेन्टका निर्देशक हरजोत सिंह सिद्धूले युनिभर्सिटीको शिक्षाको गुणस्तर र जब प्लेसमेन्टका बारेमा जानकारी गराएका थिए। त्यस्तै म्याक्स वे इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका निर्देशक गम्भीर भगतले इन्डियन विद्यार्थीहरू सरह नै नेपाली विद्यार्थीहरूले पनि डलर फी ट्रान्जेक्सन नभई इन्डियन स्टुडेन्टकै फी स्ट्रक्चरमा भर्ना गर्न पाउने जानकारी गराए। उनले सकेसम्म नेपाली विद्यार्थीहरूलाई अत्याधिक छात्रवृत्तिका लागि पहल गरेको बताए।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या फेरि बढ्न थालेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4954 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 444 जनामा कोरोना संक्रमित पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1996 जनाको PCR विधिबाट परीक्षण गर्दा 211 जना र 2958 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 233 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,46,505 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 4000 नाघेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 4159 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण 3 को मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,998 रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 307 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,80,245 पुगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहितको टोली बिहिबार बिहान अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन शङ्खमूल पुग्यो। पार्किङका लागि भनेर छुट्याइएको बेसमेन्टमा सञ्चालित बर्गर हाउस लगायत अन्य भवनका पसल हटाउन निर्देशन दिएर शाही टोलीसहित बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्स पुग्यो। कम्प्लेक्सका अध्यक्ष दोराज शर्मा शिवाकोटीले मेयर शाहलाई नक्सा लिएर आउन चुनौती दिए। त्यसपछि एक्कासी आवेशमा आएका शाहले शर्मालाई हप्काउँदै 35 दिने सूचना निकालेरै अनधिकृत संरचना हटाउन थालेको प्रस्ट्याए। त्यहाँबाट फर्किएका शाह महानगर कार्यालय पुगे र केही घण्टापछि नक्सासहित अल्फाबिटा नै फर्किए। उनी पुग्दा शर्मा भने उपस्थित थिएनन्। नक्सा देखाउँदै शाहले सो अनुसारको संरचना भए नभएको अनुगमन गरे। पार्किङका लागि छुट्याइएको बेसमेन्टमा अनधिकृत संरचना बनाएर फार्मेसी र डायग्नोस्टिक सेन्टर सञ्चालन भइरहेको पुष्टि भएपछि शाह एक्सनमा उत्रिए। अनधिकृत संरचना हटाउन निर्देशन दिएपछि फार्मेसीमा भएका औषधि निकाल्न लगाए र महानगरले डोजर चलाउन सुरु गर्यो। त्यतिन्जेलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति थियो भने भिड पनि बढिसकेको थियो। अवैध संरचना भत्काउन थालेपछि भिडले ताली बजाउँदै शाहको कामको प्रशंसा गर्यो। शाहले फेसबुकमा लेखेका छन्, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो। मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ। मैले के बिराएँ? आफै बुझेर अवैध रूपमा बनाइएका संरचना हटाउन आग्रह गर्दै उनले नक्सा जसरी पास भएको छ सोही अनुसार बनाउन आग्रह गरेका छन्। अनधिकृत संरचना भत्काउनु अघि 35 दिने सूचना जारी गरे पनि सो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहका लागि कोही पनि घरधनी सम्पर्कमा नआएको मेयर शाहले गुनासो गर्दै आएका छन्। नक्सा पास बिनाका त्यस्ता संरचनामा बस्ने भाडावाल व्यवसायीमा पर्न गएको असुविधाप्रति दुःख व्यक्त गर्दै उनले घर मालिकबाटै क्षतिपूर्ति भराउन पनि महानगरले हदैसम्मको पहल गर्ने उनको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदबाट पारित नागरिकता विधेयक सन्देशसहित फिर्ता पठाएको विषयले ल्याएको विवादले चर्किँदै गएको छ। राष्ट्रपतिको सन्देश बेवास्ता गर्दै नागरिकता विधेयक प्रतिनिधि सभाबाट पुनः जस्ताको त्यस्तै पारित गरेपछि राजनीतिक वृत्तमा यस विषयमा चासो बढेको छ। प्रतिनिधि सभाबाट आफ्नो सन्देश बेवास्ता गरी नागरिकता विधेयक जस्ताको त्यस्तै पारित भएपछि राष्ट्रपति भण्डारीले राजीनामा दिने मनसाय बनाएका सन्देश प्रवाह गरिरहेकी छन्। राष्ट्रपतिले नागरिकता विधेयकलाई लिएर सैनिक नेतृत्वदेखि उच्च अधिकृतका साथै अधिकांश नागरिकता विधेयक फेरि आउँदा राजीनामा दिनुपर्ने तर कुनै पनि हालतमा प्रमाणीकरण गर्न हुन्न भन्ने धारणा राख्नेहरूसँग सल्लाह तीव्र पारेकी छन्। ती सल्लाह गर्न बोलाइएका व्यक्तिहरू मार्फत पनि राष्ट्रपति भण्डारीले राजीनामा दिने मनसाय रहेको सञ्चार पनि प्रवाह गरेको बताइएको छ। राष्ट्रपतिले राजीनामाको कुरा गरेपछि सरकार र सत्तारूढ गठबन्धनमा के गर्ने भन्ने विषयमा छलफल भइरहेको बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा भएका कुराकानीका विषयहरूले पनि देखाएको छ। गठबन्धनका नेताहरूले नागरिकताको विषयलाई लिएर सैनिक नेतृत्व र अधिकृतहरूसँग समेत गरेको छलफललाई लिएर अस्वाभाविक गतिविधि भन्दै चासो व्यक्त गरेका थिए। नागरिकता विधेयक राष्ट्रपतिको सन्देशलाई अस्वीकार गर्दै प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेपछि राष्ट्रपतिले गरिरहेका गतिविधि बीच विधेयक प्रस्तुतकर्ता गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्दा पठाएको सन्देश सम्बोधन गर्न संविधान नै संशोधन गर्नुपर्ने बताएका छन्। बिहिबार सञ्चारकर्मीसँग उनले भने, राष्ट्रपतिले सन्देशमा संविधान संशोधन गर्नुपर्ने कुरा राखेका छन्, नजानेर त राख्नुभएको होइन होला। संविधान नबदलिएसम्म नागरिकता विधेयक पारित नभए संविधान बनेको 7 वर्षदेखि नागरिकता कानुन पर्खिरहेकाहरू अब कहिलेसम्म अनागरिक भएर बस्ने? राष्ट्रपतिले लैङ्गिक समानता गर्ने विषय उठान गरेर संविधान संशोधनको विषय समातेको गृहमन्त्री खाँडको भनाइ थियो। संविधानको धारा 11 को 6 सँग सम्बन्धित समातेर राष्ट्रपतिले संविधान संशोधनको विषय समातेको उनको धारणा थियो। संविधानको उक्त धारामा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ उल्लेख छ। राष्ट्रपतिको सन्देश अनुसार त्यसमा संशोधन गरेर नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायममा गरेका विदेशी नागरिकले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने लेख्नुपर्ने गृहमन्त्रीको भनाइ थियो। नेपालीहरूलाई पनि अग्निपथ योजना अनुसार नै आफ्नो सेनामा भर्ती गर्न लागिरहेको भारतले स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्रालयमा प्रवक्ता अरिन्दम बागचीले भदौ 9 गते आयोजित नियमित पत्रकार सम्मेलनमा गोर्खालीलाई पनि अग्निपथ लागू हुने बताएका हुन्। हामीले लामो समयदेखि भारतीय सेनामा गोर्खालीलाई भर्ती गर्दै आएका छौँ, प्रवक्ता बागचीले भने, गोर्खा भर्तीलाई अग्निपथ योजना अन्तर्गत नै निरन्तरता दिन चाहन्छौँ। भारतले गत जुन 14 मा सार्वजनिक गरेको अग्निपथ योजना अनुसार भारतीय सेनामा 4 वर्षका लागि मात्र भर्ती गरिन्छ। भर्ती भएका मध्ये 75%लाई एकमुष्ट 10,40,000 भारु दिएर अवकाश दिइनेछ। उनीहरूले निवृत्ति भरण सुविधा पाउँदैनन्। सुरक्षा खर्च घटाउन र धेरैजनालाई रोजगारीको अवसर दिन दाबीसहित ल्याइएको अग्निपथको भारतमा पनि चर्को विरोध भएको छ। युक्रेनले स्वतन्त्रता दिवस मनाइरहेकै बेला रुसले रकेट आक्रमण गरेको छ। सो आक्रमणमा परी 32 जनाको मृत्यु भएको युक्रेनले जनाएको छ। युक्रेनले बुधबार स्वतन्त्रता दिवस मनाएको छ। युक्रेनले स्वतन्त्रता दिवस मनाइरहँदा रुसी सेनाले रकेट आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 6 महिना पुरा भएको छ। बुधबार रुसको आक्रमणका पीडितमध्ये 5 जनाको सवारी साधनभित्रै जलेर मृत्यु भएको बताइएको छ। आक्रमणमा परी एक 11 वर्षीय बालकको पनि मृत्यु भएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकबीच आक्रमणबारे जानकारी दिएका थिए। सो आक्रमणमा परी 50 जना घाइते भएको उनले बताएका छन्। जेलेन्स्कीले आफू सुरक्षा परिषदमा बोल्ने तयारी गरिरहेको बेला निप्रोपेट्रोव्स्क क्षेत्रको च्याब्लिनमा भएको रकेट प्रहारबारे थाहा पाएको बताएका छन्। अहिले 4वटा यात्रुवाहक सवारी साधनमा आगलागी भएको छ, उनले भनेका छन्। त्यहाँ मृत्यु हुनेको सङ्ख्या बढ्न सक्छ। राष्ट्रपति जेलेन्स्कीले यसअघि नै स्वतन्त्रता दिवसका दिन रुसले बाधा पुर्याउन सक्ने बताएका थिए। यसअघि उनले मास्कोको सेनालाई जापोरिजा परमाणु ऊर्जा केन्द्रलाई युद्ध क्षेत्रमा परिणत गरेको आरोप लगाएका थिए। ऊर्जा केन्द्रमा भएको बमबारीका कारण युरोपका मानिसहरू जोखिममा परेको र विश्वलाई नै परमाणु विपदको नजिक पुर्याएको बताएका थिए। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइलस्टोन अनलाइन खबरलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। नमस्कार।